हामी चाहिँ अब यति सुनसरी जिल्ला धरानको महानगरपालिकामा यो रहेको जुन बगरमा रहेको चाहिँ श्रम संस्कृति पार्कलाई चाहिँ आज चाहिँ अवलोकन गर्न हामी आइरहेको छौँ र हामीले गर्दा गर्दा यहाँहरूलाई पनि देखाउने प्रयत्न गरेको है त। लु, यहाँहरू बुबुहरू यहाँ आउनु भएको छ। ल, यहाँ यतिखेर ऊ तल चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। यो पारीको जुन होटलहरू चियाहरू चाहिँ यहाँ माथि थियो पहिला। ल, यहाँनिर सुन्तला, बदाम, के के खाने सब सुन्तलाहरू, दालहरू सबै आएछ साथीहरू एकदम। ल मित्रहरू, हामी चाहिँ अब श्रम संस्कृति पार्कमा अवलोकन गर्न आइसकेका छौँ। आज हामी पाँच भाइ। यहाँ धराने बेसार पनि यहाँनिर तपाईँहरूको लागि उपलब्ध छ। यहाँनिर एसडिएस रक गार्डन अब छिरी है साथीहरू, यहाँदेखि सुरु यसरी आइसक्यो। अब टिकट काट्दै हुन्छ हाम्रो बुबुले, भीम बुबुले। ल, यहाँ टिकट काटेर अब सुरु। ए बगरलाई चाहिँ तपाईँको आय स्रोतमा यसरी परिणत गरेको छ है साथी हो। यो बगर केही न कामको बगरलाई आय स्रोतको बाटो बनायो। यतिको चाहिँ आइडिया हुनु पऱ्यो कि केही न कामको बगरलाई होइन आय स्रोतमा परिणत गरिदिएको छ। यस्तो त ठाउँ हामीसँग त प्राकृतिक कैसो कैसो नि ठाउँहरू त देशको कुना कुनामा छ नि। यो ढुङ्गालाई खोपेर कस्तो मजाले बनाएको छ, बाघ ढुङ्गालाई खोपेर बनाएको यो। यो ढुङ्गामा कुदेर निकालेको। यो चाहिँ पहिल्यै थियो है, यसलाई अलिक रङ गर्ने बेला भएछ। यो चाहिँ पहिला थियो दिन चाहिँ। यो सबै ढुङ्गाहरूलाई पनि एउटा एउटा आकृति दिने हो भने सुनमा सुगन्ध हुने रहेछ है। ल, यस्तो मजाले थकाइ लाग्यो भने बस्ने ठाउँमा टक्क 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 राखिदिएको छ। यी बेगमबेली फुल फुलेको हेर्नु कति मजाले। ल, बगरलाई चाहिँ यसरी स्थानीय सरकारलाई आय स्रोतको बाटोमा यति मजाले ल्याइदिएको छ। वारिपारि भारी बोकेर आफ्नो बच्चासँग यसरी चाहिँ थुम्सेमा पुरा भारी बोकेर चाहिँ डोकोमा हिँडिराखेको कति मजाको साली। धेरै छ घुम्ने ठाउँ यहाँ वरिपरि ढकमक्क सजाएर आगन्तुक पर्यटकहरूलाई पुरा मनोरञ्जन गर्ने ठाउँ, घुम्ने ठाउँ बनाइदिएको छ। र यसैबाट चाहिँ आय स्रोत पनि भइरहेछ। स्थानीय सरकारलाई विकासको एउटा बाटो। ल, एसडिएस रक गार्डन घुमेर हामी आइसक्यौँ। तपाईँहरू पहिला आउँदा कस्तो थियो, अहिले कस्तो भएको छ, धेरै फरकहरू म देखाउनेछु। अझै पनि यहाँ धेरै संरचनाहरू बनिसकेको छ। यहाँ चाहिँ झाँक्री द त्यहाँनिर कल्चौँडा चरा बसिरहेको छ ऊ परभित्र। यहाँ कल्चौँडा माथि झाँक्री बसिरहेको छ। यो झाँक्री द, झाँक्री दमा मनपा, यो चाहिँ मनपा बसिरहेको बनाएको यो। यसलाई यहाँ लु ए बेगमबेली फुलेको हेर्नु त कति मजाले। ए ल, हामी आइपुग्यौँ यतिखेर एसडिएस पार्क। होइन, यताबाट निस्कि जानुपर्छ। यहाँ चाहिँ पुरै तपाईँको ल यसरी चाहिँ पार्क निर्माण भएको छ साथी हो। यहाँ अब धेरै ल यो चाहिँ प्रकृति, संस्कृति र प्रविधि भनेर यहाँनिर तिनटाले चाहिँ यसरी उठाउँछ भनेर, मानव विकास चाहिँ यसरी हुन्छ भनेर माथि राखेको छ। यो मास, यो प्रविधि, अब यता चाहिँ संस्कृति। ल यसरी चाहिँ एसडिएस पार्क यो। ल यो माथिको चाहिँ फेरि यो सरकारी बजेटबाट है, उहिले नै भएको यो चाहिँ, यो सरकारी बजेटबाट बनेको यो।
कति करोड लाग्यो होला होइन, तर यहाँ चाहिँ सरकारी बजेट एक रुपियाँ छैन। यो सबै जनताको हातबाट, जनताको मेहनतबाट बनेको। ल यसरी चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ। यसरी चाहिँ पार्क निर्माण भएको छ। अब यहाँदेखि ऊ तल चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। यहाँदेखि मुनि चाहिँ फेरि यहीँदेखि उता जाने, यो पुल तरेर देब्रे जानुभयो भने चाहिँ ज्येष्ठ नागरिक पार्क। हामी यता उँभो छिर्यो भने चाहिँ यो एनएसएस पार्क, एसजिएनएस पार्क। अब यहाँदेखि माथि जान्छौँ हामी फेरि श्रम संस्कृति पार्क। अब त्यो पनि तपाईँलाई म देखाउने छु, अहिले हेर्नु होला। र यो चाहिँ भवन भनेको मिनी हाइड्रो पावर। यहाँनिर चाहिँ तपाईँको मिनी हाइड्रो पावर यहाँनिर छ। यहाँ हुँदा र एनएस पार्क देखाइसक्यो। अब चाहिँ भनेको श्रम संस्कृति पार्क हेर्नु होला है त। ल त्यो तपाईँलाई म देखाउने छु। ए पुल चाहिँ यही हो। हामी पारे पछि यहाँ निस्क्यौँ। अब जाने हामी यतै यो पार्क घुम्ने, श्रम संस्कृति पार्क भनेर यो छ, यहाँ घुम्ने अब हामी गएर। यहाँ चाहिँ यति छ यो भित्र, तपाईँलाई यो देखाउने कोसिस गर्नेछु। ल यहाँ तपाईँको शौचालय यहाँ छ। अब यहाँदेखि उता जानुभयो भने दोकानहरू, खाजा खाने दोकान तल, र त्यहीदेखि तल चाहिँ ऊ तल बन्दैछ अहिले ज्येष्ठ नागरिक पार्क यहाँ बन्दैछ, यहाँनिर बन्दैछ साथीहरू। त्यो अहिले पनि घुम्न सकिन्छ, बनिसकेपछि घुम्नु अझै मजा आउँछ। ओसो, यहाँ चाहिँ ओसो एकदम ध्यान। यहाँको बाँसहरू हेर्नु न, यो कुन प्रजातिको बाँस हो यो? पहेँलो छ यो, जन्डिस लागेको छ यो बाँस त, कुन प्रजातिको? यहाँ पनि पानी ढुङ्गे धारा, ध्यान केन्द्र। हामी चाहिँ त्यहाँ पुगेर फर्केर आइसक्यौँ। भाइहरूसँग सबैजना हामी। हाम्रो भाइ चाहिँ उता अमेरिकातिर केही दिनको लागि घुम्नु आएको छ। अब घुमेर फर्किने। हेर्नु त साथी हो, मिहिनेत गरेर के हुँदैन है, सबै गुलाब फुलेर चट्ट कोही फुलिसक्यो, कोही फुल्नेवाला छ, कोही फुल्दै गरेको कोपिला छ। 23 3 फेब्रुअरी 2026 शुक्रबार 2082। ल हामी यो यतिखेर अन्नपूर्ण पार्क हेर्दैछौँ। यो चाहिँ अघिकै टिकटले हुने ठाउँ हो। कति मैले धुपीलाई यस्ता उता लिएर जोडेछ, धुपीलाई लिएर जोडेको छ चट्टसँगले, डेकोरेसन मजाले गरेको छ। हेर्नु फुल फुलेको। अब हामी श्रम संस्कृति पार्कमा प्रवेश गर्दैछौँ। आहा, कस्तो मजाले फुलेको छ नि त बेगमबेली। ल यो गमला हेर्नु न, गमला साथी हो कस्तो मजाले बनाएको छ। यो ढुङ्गा फेरि कस्तो तानिदिएको त नि मान्छेले पनि ढुङ्गा। हाम्रो मौलिक नेपाली बाजा सारङ्गीमा हाम्रो साथी। ल आहा, क्या मिठो धुन, बबाल बबाल धुन,
हिर्काउँदा सिरानीमा मुहार भन्न सकिन त, मन दुख्दा समाउने टाढा कतै भेटिन त।
कति मिठो।
हिर्काउँदा सिरानीमा मुहार भन्न सकिन त, मन दुख्दा समाउने टाढा कतै भेटिन त। धेरै टाढा हिँडेपछि, धेरै टाढा हिँडेपछि तिमीसित भेट भयो सानो।
रेलैमा हामी श्रम संस्कृति पार्कमा प्रवेश गऱ्यौँ साथी हो। ल हिउँदे पानी, ल
होइन, म टाढा पुग्नु पर्यो नि।
ल यस्तो छ यो भित्रको चाहिँ, हेर्नुहोस्। आहा हा हा, कति आनन्द छ होइन। ल हेर्नुहोस्, अञ्जुलीमा पनि फुल फुलाइसक्यो। यही अञ्जुलीलाई हेरेर यहाँ फुल फुलेको देखेर र यही माथि चाहिँ माटो राखेर चाहिँ योपालि चुनाव चिनो बनाएको छ। यो माटो चिनोमा चाहिँ यसरी चाहिँ चुनाव चिनो बनाएर योपालि निस्किनु भएको छ। यही अञ्जुलीमा भोट लाउनु पर्ने है साथी हो सबैले। ल यति मजाले खटिरहनु भएको छ हाम्रो चेलीहरू। ल यी हाम्रो पुर्खाहरूले यसरी दुःख गर्नुभएको थियो भनेर यो सब झल्काउनलाई हलो जुवाहरू हरिसहरू सबै राखेको छ। ल हेर्नुहोस्, पुर्खाहरू यसरी चाहिँ भारी बोकेर हामीलाई बचाएको थिए। यसरी चाहिँ भारी बोकेर लिएर चाहिँ हामीलाई खुवाएर हुर्काएको। लु आयो हामी यतिखेर चाहिँ रोजन कलाको यो चाहिँ सबै।
तलबाट खिच्दै ल्याएको कति राम्रो फोटो थियो त, कहाँ क्यामेरामा पो लगाएर ल्याएछु।
ए लु ए लु यस्तो मजाको छ।
खतम भयो।
हेलो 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 लु लु है सेवा नै हाम्रो भाइ बहिनीहरू यतातिर आउँदैछ। ल ल लु बसौँ, म खिचिदिइहाल्छु दुईजनालाई। झ्याम्की झ्याम ल आइपुग्छ,
खतम भयो नि तलबाट खिच्दै ल्याएको।
खतमै भइहालेको।
भरे झर्दाखेरि।
लु नगर्नु है, बुबुलाई एकदमै बिचुक भइरहेछ। तलदेखि भिडियो खिचेर लिएको खतम गरे भन्दै हुनुहुन्छ, खतम भयो भन्दै बुबुले। जाँदै हुन्छ बुबु, ल है ल भेटिराख्नुहोस्। जाँदै हुन्छ श्रम पितासँग। हामी अनि बिरुवा रोप्न आउँदाखेरि श्रममा आउँदा केही थिएन, सबै बगरै बगर ढुङ्गै ढुङ्गै खाता यस्तामा हुन्छ र जस्तो लाग्दै थियो होइन। हामीलाई त मन पर्दै थियो यस्तामा मरिहाल्छ नि बिरुवा हो। अहिले यस्तो त भएर पनि फलेर खाइसक्यो सक्यो। यो चाहिँ तेजपत्ता है साथी है, तेजपत्ता पनि खाने बेला भइसकेको छ। ल गरे के हुँदैन भन्ने कुरो चाहिँ उदाहरण है।
ढुङ्गा माथि नै
ल है यो चाहिँ
उम्रिन्छ।
गोर्खा चौतारी आइपुग्यो है साथीहरू। ल गोर्खा चौतारी, गोर्खा चौतारी ल आइयो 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 गोर्खा चौतारी आइयो। यसरी चाहिँ सबै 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 बनाइसकेको छ। यहाँ माथि चाहिँ मन्दिर रहेछ सानो। ल यति बेला चाहिँ हामी गोर्खा चौतारी आइसक्यो साथीहरू। एसडिएस एनएस पार्क सबै घुमेर हामी गोर्खा चौतारी आइसकेका छौँ। गोर्खा चौतारी धमाधम बनिरहेको ल। यहाँ चाहिँ गोर्खा पितृ थान भने चाहिँ हाम्रो गोर्खाहरूको पितृ थान भनेर यहाँनिर पुज्ने गरेको छ। प्राकृतिक, यो प्राकृतिक नै भेटेको यो चाहिँ बनाएको होइन, यस्तै नै भेट्नु भएको यो यहाँनिर उत्पत्ति भएको यो गोर्खा पितृथान भनेर त्यही भएर पुजेको यो। हेर्नुहोस् आकृति हेर्नुहोस्, पल्टन जस्तै बोट जस्तो पनि छ। हेर्नुहोस् यसरी पार्कहरू यहाँनिर माथि माथि पनि छ। यहाँ चाहिँ यो गोर्खा चौतारीको माथिल्लोपट्टि यसरी सानो ब्रिज पनि बनाएको छ। ल यहाँ पहाड चढ्ने ठाउँ यस्तो मजाले यसरी चाहिँ चढ्नुपर्ने। अरे है साथी, यहाँ चाहिँ माथि भ्यू पोइन्टमा जाने लाइन भ्यू पोइन्ट। दार्जिलिङको लेबुङ डाँडा सम्झेर बनाएको छ नि साथीहरूले। ल ए यहाँनिर अझै माथि पनि छ जाने ठाउँ, तर यहाँ माथि पहिरो आएको छ। यो पहिरोले चाहिँ डेन्जर देखाएको छ, त्यो नगर्ला। ल हेर्नुहोस् साथी है, हुँदै हुन्छ हाम्रो बुबुहरू। अगाडिको भाइ चाहिँ हाम्रो अमेरिकाबाट आएको, हाम्रो भीम बुबु दमकबाट। ल आउँदै हुन्छ, म चाहिँ अगाडि आएर यहाँ पर्खिरहेको सबैलाई। ल है ल है आऊ है आऊ है, सर र उकालो आऊ ल। एकदम पोइन्टबाट क्या दामी देखिने, वाउ। माथि चाहिँ आरा धरान छ। अब म तपाईँलाई आरा धरानको पनि देखाउने छु है त। ल एकछिन ल आउनुहोस् आउनुहोस्, welcome welcome Gorkha चौतारीको यो लेबोङ भ्यू पोइन्टमा कस्तो मजा देखिन्छ यहाँबाट। ल यहाँबाट पो हेर्ने हो त। आम्मा, ल हेर्नुहोस्, आइपुग्यो। हुन्छ ल, माथि गएर भन्नुहोस् है हामीलाई कस्तो छ त्यहाँ ठाउँ के रहेछ त भनेर हामीलाई हेर्नु एकदम चासो भएर हामी आयौँ। ल यहाँ चाहिँ गोर्खा चौतारीको एउटा हल रहेछ, यो सभा हल, मिटिङ हल। ल हेर्नुहोस् है, गोर्खा चौतारी उद्घाटन समारोह। ल यतिखेर बुबु पुरा राम्रो छ एकदम। यहाँहरूको यो सपना योजना तपाईँहरूको डिजाइन साह्रै मन पर्यो, धेरै धेरै धन्यवाद। को कोले यहीँ पल्टन आफ्नो नम्बरबाटै रहेछ यहीँ। तपाईँहरूको पल्टनमा यस्तै बेन्चहरू हुन्छ होला, हामी त अब पल्टने परिएन होइन। सम्झना यहाँनिर आउने चाहिँ बनाइदिएको रहेछ मजाले। ल है हेर्नुहोस् ल चाहिँ बनाएको रहेछ। गाडो यत्रो यत्रो भइसक्यो, अब फल दिने बेला भइसक्यो।
त्यो हामी यहाँ माथि रोपेको कस्तो होला?
यो असुर टिपेर मजाले असुर हो खाउँ लाग्दो फुलेर छ, के गर्नु अब। हामी चाहिँ यतिखेर श्रम संस्कृति पार्कको यो आरा धरानमा आइपुगेको छौँ। ल हेर्नुहोस् आरा धरान, गोर्खा चौतारी पछाडि आरा धरान घुम्दैछौँ। लु सबै बन्द गरेको थियो यो बाटो।
हामी त यहाँबाट हिँडेर
हामी यहाँबाट गएर यहाँ माथि यो बाटो चाहिँ माथि उ जाने हो नि त, साँगुरी भन्ज्याङ निस्किने हो यो बाटो। हामी 10 जना आएको थियौँ जम्मा, सबैजना घुम्नु आउनु भएको छ यसरी चाहिँ। ल है सुन्नुहोस्, यस्तो थियो है साथी हो आरा धरान चाहिँ वरिपरि हेर्नु न है अहिले कस्तो भएको छ। यसरी यो आरा धरान मात्रै बनाएको थियो पहिला, अनि वरिपरि त्यतिखेर पनि मान्छे यसरी आउँथे। यी सबै श्रमदाताहरू
यस्तो थियो कि पहिला त यो आराधरण बनाउँदाखेरि यस्तो थियो पहिला यो सुरुमा हेर्नुहोस् न, ऊ यस्तो
यी यस्तो यी यस्तो थिए। यी यसरी श्रमदाताहरू यहाँ हुनुहुन्छ है, अझै पनि श्रमदाताहरू यहाँ।
बगरै बगर
वास्तवमा चाहिँ सबै श्रमदाताहरू मिलेर श्रम गरेको।
सुरुमा आराधरण बनाएको।
पानी एकदम पोसिलो टेसिलो छ नि त।
दुई गिलासको कति हुन्छ? 2 नाना।
हामी घुमिसक्यौँ अब चाहिँ करिब करिब, अब घुमिसक्यौँ।
घुमी घुमी घुमी
अब चाहिँ हामी आरा धरान।
आज चाहिँ
ए यति दामी दामी बनाएको छ, सिमेन्ट जस्तै छ नि छन् चाहिँ। ल आरा धरान माछा यहाँ पुरा माछाहरू घुम्दा घुम्दा भोक लाग्यो भने ठक्क रोटी कठुवामा रक्सी होला, कस्तो मजाले बनाएको छ हेर्नु। रोजनजीको आइडियालाई चाहिँ मान्नै पर्छ। हेर्नुहोस् कस्तो दामी बनाएको, उहाँको आत्माले शान्ति पाओस्, कस्तो दामी बनाउनु भएको छ। ल आउनुहोस् है बुबु जाउँ। श्रम संस्कृति पार्क घुमेर गोर्खा चौतारी घुमेर हामी लागिसक्यौँ। हाम्रो भाइ आउनु भएको थियो अमेरिकाबाट र हामी चाहिँ घुम्न आएका छौँ, घुमेर फर्क्यौँ। अब हामी जान्छौँ तल के अरे ग्रिन टीमा हाम्रो अर्ग्यानिक धरानको बेसार लिन हामी जान्छौँ। अब माया धरानी बेसार लिएर जाने। यतिखेर चाहिँ हामी सर धरानबाट आउँदा चाहिँ हाम्रो भाइरल रोड, दमकको भाइरल रोडमा यसरी चाहिँ हामी आइरहेको अवस्था। ल हेर्नुहोस् हाम्रो दमकको भाइरल रोड। ल यहाँहरू सबैलाई यात्रा कस्तो रह्यो, यहाँहरूलाई यात्रा कस्तो रह्यो सबैले भनिदिनुहोस्। राम्रै भयो नि त यात्रा, राम्रो भयो? ल धेरै धेरै धन्यवाद।
एकदम।
ल यात्रा ल यहाँहरू सबैलाई धन्यवाद छ मेरो सवारीमा सवार गरिदिनु भएकोमा।
लु बाई बाई।
तपाईँहरूलाई पनि चाहियो भने भन्नु होला। ल बाई।